नमस्ते, जय नेपाल साथीहरू। आज हामीले नेपाल आर्मीमा फाइनल रिजल्ट कसरी तयार पार्छ त, तपाईँको फिजिकलको नम्बर त जोडिन्छ, त्यसै गरी लोकसेवा आयोगको लिखितको पनि जोडिन्छ र मेडिकलको जोडिन्छ कि नै, र मेडिकलको नम्बर कति हुन्छ या हुँदैन, र त्यसै गरी अन्तर्वार्ताको नम्बर कति हुन्छ, यी यावत कुराहरू म डिटेलली तपाईँहरूलाई भन्नेछु। तपाईँहरूलाई कतिपय मानिसहरूले भन्नुहुन्छ, जस्तै सनलाइट टिभीहरू हेर्नुहुन्छ होला, अनि त्यसै गरी अन्य थुप्रै यात्रा एकाडेमीका भिडियोहरू हेर्नुहुन्छ होला, तर उहाँहरूले वास्तवमा भनेकै आधारमा, सुनेकै आधारमा अनुभव गरेर त भन्नु हुँदैन नि त। सो उहाँलाई पनि सम्मान छ र म भने स्वयं आफूले अनुभव गरेको दुःखका कुराहरू तपाईँहरूलाई एकदम मेहनत गरेर गएको भइन्छ नि त हामी। सो त्यही भएर धेरै कुराहरू तपाईँलाई भन्ने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँ नेपाल आर्मी बन्न जाँदै हुनुहुन्छ भने पनि यो भिडियो हेर्नुहोला, त्यही अनुसारको तपाईँले तयारी गर्नुहुनेछ भन्ने आशा राखेको छु। अब भने हामीले ढिलै नगरी सुरुवात गरौँ नेपाल आर्मीको फाइनल रिजल्ट कसरी तयार गरिन्छ भनेर। सुरुमा तपाईँको फर्म भरिसकेपछि बेरिङमा जानुहुन्छ। बेरिङको कुनै पनि मार्क्स हुँदैन। तपाईँले बेरिङ दिइसकेपछि फिजिकल हुन्छ। फिजिकलको भने मार्क्स हुने गर्छ। तपाईँको setup, chinup, pushup, short running र 2 माइल रनिङ हुन्छ। सर्ट रनिङ 300 मिटर, त्यसै गरी 2 माइल रनिङ भनेको 3200 मिटर हुन्छ। त्यो रनिङ गर्दा सबैभन्दा बढी मार्क्स भनेको तपाईँको 2 माइलमा हुन्छ। 2 माइलमा कति मार्क्स हुन्छ भनेर एक्ज्याक्ट मैले भन्न मिल्दैन, तैपनि तपाईँको 50 मार्क्स 2 माइलको रनिङमा भयो भने तपाईँले यदि एक्सिलेन्ट गर्नुहुन्छ भने 50मा 50 आउँछ। यदि तपाईँले गुड गर्नुहुन्छ भने 50को 70% आउँछ। फर इक्जाम्पल तपाईँको 70% 50को कति हुन्छ हो त्यति आउँछ। त्यसै गरी तपाईँले पास मात्रै गर्नुभएको छ भने 50% पनि होइन, 40% आउने गर्छ। मानौ कि तपाईँले 100मा एक्सिलेन्ट गर्नुभयो भने 100मा 100 आउँछ र गुड गर्नुभयो भने 50 70 आउँछ। त्यसै गरी पास मात्र गर्नुभयो भने 40 आउँछ। कति धेरै अन्तर छ। त्यसैले सकेसम्म फिजिकललाई एक्सिलेन्ट गर्ने प्रयास गर्नुहोला। त्यो मार्क्स तपाईँको अन्तिममा जोडिन्छ। त्यसपछि हुन्छ लोकसेवा आयोगको इक्जाम। यहाँ भने तपाईँको फिजिकल हेरिँदैन, मात्र तपाईँको लिखित हेरिनेछ। यदि तपाईँको राम्रो लिखित छ भने लोकसेवा आयोगको इक्जाममा पास गरेर अगाडिको इभेन्टमा बन्न सक्नुहुन्छ। त्यसपछि हुन्छ तपाईँको मेडिकल। मेडिकलमा याद राख्नुहोस्, तपाईँलाई कुनै पनि प्रब्लम छ र उहाँहरूले तपाईँले केही सोध्नुभयो भने जे हो त्यही भन्नुहोला। फर इक्जाम्पल तपाईँले बिहान दही र चिनी धेरै खानुभएको छ अथवा केरा धेरै खाएर जानुभएको छ, तपाईँले उहाँ सुगरको केही प्रब्लम आयो र उहाँले सोध्नुभयो तिमीलाई सुगर थियो र भनेर, तपाईँले सुगर छ केही नराम्रो चिज खाएका हो र भन्नुहुन्छ भने तपाईँले खाएको होइन सर, म त पानी मात्रै पिएर आएको हुँ नभन्नुहोला। तपाईँले जे खानुभएको हो त्यही सत्य बोल्ने प्रयास गर्नुहोला र त्यो सत्यको सधैँ जित हुन्छ। तपाईँको मेडिकल पास भइसकेपछि तपाईँको अन्तर्वार्ता हुन्छ। अन्तर्वार्ता भनेको 20-25 मार्क्सको हुन्छ, ट्याक्कै थाहा भएन। र त्यो मार्क्स भइसकेपछि अन्तर्वार्ता दिइसकेपछि तपाईँको फिजिकलको नम्बर, तपाईँको लिखितको नम्बर र अन्तर्वार्ताको केही नम्बरलाई जोडेर सर र कम्प्युटरमा हेर्दा माथि माथि आउनेहरूको नाम आउँछ र तल पर्ने कोही मानिसहरू भने त्यहाँबाट बाहिर हुनुहुनेछ। उहाँहरूलाई एकदमै दुःख हुनेछ। तपाईँलाई यदि आर्मी बन्नु छ, सक्सेसफुल पर्सन बन्नु छ भने एउटा लभको चक्करमा चाहिँ कहिले पनि नलाग्नु होला। यसले तपाईँलाई बर्बादीतिर लान्छ। त्यसैले एकदमै स्वतन्त्र भएर काम गर्नुहोला। आजलाई यति नै। यस्तै खालका इन्फर्मेसनहरू तपाईँमाझ लिएर म उपस्थित भइरहने गर्छु। तपाईँले हाम्रो च्यानलमा एक सब्सक्राइब गर्नुहोला। म प्र्याक्टिकल्ली नेपाल आर्मी भएकोले तपाईँहरूलाई एकदमै जेन्युन कुराहरू भन्नेछु। भन्न मिल्ने जति, केही नेपाल आर्मीलाई भन्न नमिल्ने जस्तो कुरा मैले केही भनेको छु र तपाईँहरूले हेर्दै हुनुहुन्छ भने कृपया केही न केही कमेन्ट मार्फत भनिदिनु होला। र मैले एउटा साथीले मलाई प्रश्न गर्नुभएको थियो, नेपाल आर्मीमा यो मार्क्सले चाहिँ म नेपाल आर्मी बन्न सक्छु कि सक्दैन भनेर। यदि उहाँले 3 वर्ष अगाडि दिनुभएको रहेछ र यो सर्टिफिकेट मैले स्क्रिनमा देखाएको नम्बर चाहिँ 3 वर्ष अगाडि कक्षा 8मा प्राप्त गरेको अङ्क हो। यो अङ्कले नेपाल आर्मीमा उहाँ फर्म भर्न जान पाउनुहुन्छ वा पाउनुहुन्न, यदि तपाईँलाई थाहा छ भने कमेन्ट बक्समा कमेन्ट छान्नुहोला। र हाम्रो भिडियो यस्तै खालका जेन्युन भिडियो थाहा पाउनको लागि च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई अन गर्नुहोला। जय देश, जय नेपाल।